मरिमा राई।
म्याम, त्यसै गरिकन हजुरले यो ग्रिन टी सम्बन्धी व्यवसाय गरिराख्नु भएको छ होइन, लगभग कति वर्ष भयो होला?
लगभग त्यसै 6-7 वर्ष भयो होला सर।
हजुरले चाहिँ यो ग्रिन टी होइन अब व्यवसाय गरिरहँदाखेरि यो ग्रिन टी व्यवसाय गर्नुपर्छ होइन, थुप्रै व्यवसाय छ नि त, अनि यो ग्रिन टी व्यवसाय नै किन चुन्नुभयो आजको दिनमा चाहिँ?
चुन्नु भन्दा पनि अब जस्तो अब काम गर्दै जाँदा चाहिँ होइन, अब अहिले अलिक यो चाहिँ अलिक मार्केटमा होइन, अब अलिक हेल्थसँग पनि अब हुन्छ नि त, रिलेटिभ हुन्छ होइन। त्यो भएको कारणले गर्दा अहिले अब धरानमा फेरि अलिकति होइन मान्छेहरू चाहिँ अब हेल्थ कन्सियस नै हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा अब हेल्थमा त अब एकदमै राम्रो हो यो ग्रिन टी भन्ने कुरा होइन। अब अरू चियाहरूभन्दा पनि एकदमै बेटर हुन्छ होइन यो के अरे ग्रिन टी चाहिँ। हरेक रोगहरूसँग पनि अब रोगहरूको लागि पनि धेरै राम्रो गर्छ। त्यही भएको कारणले गर्दा चाहिँ अब अलिकति हेल्थमा चाहिँ हेल्थ कन्सियसलाई चाहिँ अब फलो गरौँ भनेर चाहिँ मैले अब ग्रिन टी खोल्ने आयो होइन, मनमा आयो।
हजुरको ग्रिन टीको नाम चाहिँ के भयो भनिदिनुहोस् न।
हिल्स अहिले हाल भनेको चाहिँ हिल्स गार्डन क्याफे हो अहिलेको चाहिँ।
हिल्स गार्डन क्याफे है। यहाँ चाहिँ तपाईँ ग्रिन टी चाहिँ कस्तो कति प्रकारको चाहिँ राख्नुहुन्छ तपाईँले?
हजुर, अहिले हाम्रो अहिले हाल भनेको चाहिँ अब खासै त्यस्तो त छैन होइन, नर्मल छ। ग्रिन टी एक खालको ग्रिन टी छ होइन, तुलसी टी होइन, अब गोल्डन टी त्यस्तै मात्रै छ। अरू चाहिँ अब प्लस के अरे अब के कफी होइन, अब प्लस अब खाजा नास्ताहरू सबै हुन्छ अहिले चाहिँ।
यो जस्तै हजुर भन्छ कफी भयो होइन, green tea, golden tea, Tulsi tea रहेको छ होइन।
हजुर, drink हजुर ड्रिङ्कहरू पनि हुन्छ।
यो ग्रिन टी, गोल्डन टी र तुलसी टी फरक फरक हो कि यो कस्तो रहेको छ म्याम?
ग्रिन टी अब मलाई चाहिँ के लाग्छ भने ग्रिन टी चाहिँ अब यो सुगर प्रेसर होइन हरेक रोगहरूको लागि चाहिँ अब एकदमै राम्रो गर्छ ग्रिन टीले चाहिँ होइन। वेट लसदेखि लिएर हरेक कुराहरू होइन धेरै राम्रो गर्छ ग्रिन टीले चाहिँ। अब गोल्डन टी पनि अब त्यस्तै हो, एक किसिमको उस्तो जस्तै हो गोल्डन टी। गोल्डन टी चाहिँ अब कसैले चाहिँ अब टेस्ट ग्रिन टीमा चाहिँ अलिक तितोपना ज्यादा हुन्छ, त्यो भएको कारणले प्रेसरहरूलाई पनि एकदम राम्रो हुन्छ।
यो टेस्ट फरक हुने हो म्याम? धेरै दर्शकबिनहरूको एउटा प्रश्न छ म्याम होइन, जस्तै ग्रिन टी पिउँदाखेरि होइन प्रेसर लो भएकोले पिउनु हुँदैन अरे, रिङ्गटा चल्छ, वाक वाक लाग्छ भन्छ नि, यो कुरा साँचो हो म्याम?
हजुर हजुर, ग्रिन टी यस्तो हुन्छ अब प्रेसर लोले पनि खानु त हुन्छ होइन, तर अब एकदम कम मात्रामा या खाना खाएर होइन, खाली पेटमा होइन, खाना खाएर एकदम कम मात्रामा खाँदा एकदम राम्रो हुन्छ। किनभने अब हामीले मेन कुरो त हाम्रो शरीरलाई एकदम पानीको आवश्यकता पर्छ होइन। त्यो भएको कारणले हामीले पानी त्यतिकै खान सकिँदैन होइन। पानीको मात्रा चाहिँ पुग्नुको लागि पनि हाम्रो शरीरलाई चाहिँ अब एकदम राम्रो हुन्छ। ग्रिन टी खाँदा राम्रो हुन्छ, त्यो चाहिँ आफूमा कसरी खाने होइन, त्यो चाहिँ आफूले जान्नुपर्ने हुन्छ।
भन्छ प्रेसर लोले खाँदा चाहिँ थोरै लगाएर खानु पर्यो, तर प्रेसर लोको लागि भनेर त्यस्तो स्पेसल छ कि छैन यो टीहरूमा?
एकदम कम मात्रा होइन, खाना खाएर। प्रेसर लोकै लागि भनेर अब त्यस्तो स्पेसल भनेर गोल्डन टीहरू पनि राम्रो हुन्छ एकदम।
पिउनु पर्ने, पिउन सकिन्छ
तुलसी टीहरू होइन, अब व्हाइट टीहरू हुन्छ, अब सिल्भर टीहरू पनि एकदम राम्रो हो होइन। अब
म्याम? त्यसै गरिकन आजको भिडियो चाहिँ मोटिभेसन हो होइन, अब धेरै दर्शक पनि हेरिराख्नु भएको छ।
हजुर,
हजुरले यो जुन हिल्स ग्रिन टी खोल्नु भएको छ नि, यो चाहिँ सुरुवात गर्दा चाहिँ कति लगानीमा खोल्नु भएको थियो र अहिले कति लगानीमा चाहिँ भएको छ यतिखेर हेर्ने हो भने सुरुमा चाहिँ कति लगानीमा खोल्नु भएको थियो होला?
सुरुमा त खै अब एक्ज्याक्टली नै त भन्न सकिँदैन होइन, अब त्यही भयो होला 10-15 त्यस्तै।
10-15 लाखमा खोल्नुभयो।
हजुर हजुर,
10-15 लाखमा खोल्नुभयो। अहिले चाहिँ कति जति छ होला अहिले बढेर?
अहिले चाहिँ अब क्याफे पनि एड भएको छ होइन, अब भनेपछि अलिक बढी नै होला अहिले चाहिँ।
बढेन होला है। लगभग लगभग यो जस्तै ग्रिन टी व्यवसाय गरिराख्दाखेरि होइन महिनामा चाहिँ लगभग लगभग कति जति चाहिँ यहाँबाट मुनाफा कमाउन सकिन्छ होला, यो पनि भनिदिनुहोस् न।
हजुर हजुर, अब खै यति नै त भन्न त सकिँदैन, जस्ट अब भाडा तिर्नु होइन, अब एक दुईजना स्टाफहरूलाई दिनु र यसो आफूलाई पकेट खर्च होइन, सामानहरू गर्नुलाई चाहिँ अब अहिले भइरहेछ।
लगभग मिनिमममा दिनमा चाहिँ लगभग कति जति बिक्री हुने रहेछ म्याम? मिनिमम हाई
एक्ज्याक्टली भन्नै सकिँदैन सर, अब कुनै बेला अब भइहाल्छ, कुनै बेला अब हुँदैन। ठिकै छ अहिले राम्रै।
अनि मिनिमममा चाहिँ कति जति हुन्छ होला म्याम ठ्याक्कै लगभग?
मिनिमम त अब नभनौँ।
किन भन्दाखेरि यतिखेर अब कति त ग्रिन टी व्यवसाय गर्छु भन्ने हुन्छ नि त होइन, थोरै लगानी पनि व्यवसाय गर्न सकिन्छ भन्ने सुन्नुभएको छ उहाँले, अनि के रहेछ त मुनाफा, यो गर्दा पनि ठिक हुन्छ कि भनेर कति मान्छेले सोचिरहेछ नि, त्यही भएर।
हजुर हजुर,
हजुर
अब ग्रिन टी मात्रै गरेर चाहिँ अलिकति गाह्रै हुन्छ होइन, प्लस अब त्यसमा चाहिँ अब अरू कुराहरू पनि एड गरेर गऱ्यो भने चाहिँ अब राम्रो हो होइन।
अब हाम्रो चाहिँ अब कफी पनि छ होइन, अब खाजा नास्ता पनि छ, अब ड्रिङ्कहरू पनि हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीलाई अब सजिलै भइरहेछ।
दिनमा लगभग नभएकोमा नि कति जति बिक्री हुन्छ होला म्याम?
ग्रिन टी मात्रै भएको चाहिँ अलिकति ऊ नै हुन्छ, साह्रै हुन्छ।
हजुरमा चाहिँ लगभग बिक्री चाहिँ दिनमा मिनिमम
मिनिमम त अब त्यही अब 9-10 यसैको उसमा हुन्छ अहिले त।
9-10 हजार है।
अब कोही बेला अब त्यस्तै हो।
ल समग्रमा भनौँ न अब 10,000 हुन्छ नि महिनाको 3 लाख रुपियाँ। वाउ, एउटा हेर्नुहोस् त महिला भएर पनि होइन यत्रो महिनाको 3 लाख रुपियाँ, यो वास्तवमा महिनाको 30-40 हजारका लागि विदेशमा कति युवाहरू गइरहेको छ नि त म्याम, तपाईँलाई थाहा छ नि होइन।
हजुर
तर तपाईँ यहाँ बसेर आफ्नै ठाउँमा होइन, आफ्नै देशको माटोमा यसरी गरिराख्नु भएको छ एउटा महिला भएर पनि कति मेहनती साथ होइन, महिनाको 3-3 लाख रुपियाँ कमाउनु त गर्वको कुरा हो होइन, खुसीको कुरा हो होइन। के भन्न चाहनुहुन्छ यतिखेर धेरै दर्शक बिनाले हेरिराख्नु भएको छ होइन, व्यवसायबाट पनि के अरे नाफै हुँदो रहेछ, यहाँ पनि गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँले देखाइदिनु भयो होइन।
हजुर।
के भन्न चाहनुहुन्छ अब आउने व्यवसाय गर्न चाहने युवा पिँढीहरूलाई?
हामीले नेपालमा पनि गऱ्यो भने चाहिँ छ होइन। अब हामीले अब केही छैन भनेर हात बाँधेर बस्यो भने त अब केही गर्नु सकिँदैन होइन। हामीले केही न केही चाहिँ गर्नुपर्छ होइन। अब विदेशमा गएर होइन हामीलाई अब कति दुःख गरेर गर्नुपर्छ है। अब त्यहाँ पनि अब इन्भेस्ट गर्नुपर्छ होइन। अब कुनै अब कसैको त राम्रो हुन्छ, कसैको त अब इन्भेस्ट गरेर अब राम्रो हुँदैन होइन। अब त्यहाँ गएर होइन कति दुःख पाउँछ, कति के अरे भने जस्तो काम पाउँदैन होइन। अब मान्छेहरू कति बिचल्ली भइराखेको हुन्छ होइन। बाहिर हुनेहरूलाई पनि कतिको त राम्रो भइराखेको हुन्छ, सबैको राम्रो हुन्छ भन्ने हुँदैन होइन। त्यो भएको कारणले गर्दा अब आफ्नै ठाउँमा आफ्नै गाउँमा केही गरेर बस्यो भने पनि छ धेरै अहिले सम्भावनाहरू धेरै छ होइन। जसमा अब मैले चाहिँ अब मैले पनि अब त्यस्तो अब धेरै हाई त होइन, जस अब त्यतिकै बस्नुभन्दा मैले केही चाहिँ अब गरिराखेको छु होइन। अब गर्दा हुन्छ, सम्भावनाहरू छ नेपालमा पनि।
हजुरले यो ग्रिन टीहरू ल्याउँदा चाहिँ कुन ठाउँबाट ल्याउनुहुन्छ म्याम?
मैले कुनै अब इलामबाट ल्याउँछु, कुनै अब यतातिर तेह्रथुमबाट पनि ल्याउँछु होइन।
इलामबाटै हजुर यिनीहरू? यो कति सय मिटरभन्दा माथिको चाहिँ चियाहरू राम्रो हुन्छ भन्छ नि, दर्शक बिनाले यो पनि बुझ्नु गएको छ होइन।
हजुर।
यो ग्रिन टीहरू चाहिँ कति सय मिटरको चाहिँ माथि हाईको होला भनेर भन्दै हुनुहुन्छ, यो विषयमा जानकारी दिनुहोस् न।
अब ग्रिन टीहरू त अब जति हाई होइन त्यति राम्रो हुन्छ भन्ने अब छ होइन। अब मलाई यो कुरामा अब यति नै हुन्छ भन्ने चाहिँ अब मलाई त्यति थाहा छैन होइन। जति अब हाई भयो त्यति राम्रो भन्ने ऊ छ।
भन्छ जति हाइट भयो त्यति चाहिँ राम्रो हुन्छ चियाहरू।
हजुर हजुर हजुर।
भनेपछि हजुरले चाहिँ ल्याउने भनेको चाहिँ यो green tea, golden tea, white tea भनेको
अरूतिरबाट पनि कलेक्ट गर्छु होइन।
हजुरको यो चाहिँ हिल्स गार्डन टी होइन, यो Hills garden tea.
हजुर। Hills garden अहिले पहिला चाहिँ हिल्स टी गार्डन थियो, पहिला चाहिँ अब चिया मात्रै थियो, ग्रिन टीहरू मात्रै थियो। अहिले चाहिँ अब हाम्रो क्याफे होइन प्लस खाजा।
अहिले चाहिँ यहाँ के के पाउने गर्दछ सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस् न।
अहिले हाम्रो विशेष भनेको चाहिँ मैले चाहिँ अर्ग्यानिकलाई नै फोकस गरेको छु, अर्ग्यानिक खानाहरूलाई नै फोकस गरेको छु। अब ग्रिन टीहरू त अब भइ नै हाल्यो होइन। अब त्यसमा अब कफी छ हाम्रो होइन। अब त्यसपछि खाने आइटममा चाहिँ हाम्रो के छ भने अहिले स्पेसल भनेको कोदोको रोटी, फापरको रोटी होइन। अब घिउमा हामीले पोलेर होइन त्यसरी नै दिइरहेको हुन्छौँ। अनि सुक्खा रोटीहरू होइन त्यस्तै होइन। अब अरू
भनेपछि तपाईँहरूले कोदोको रोटी, फापरको रोटी होइन, सुक्खा रोटी सबै हेल्थसँग रिलेटेड, हेल्थ राम्रो हुने चिजहरू बेच्दै हुनुहुन्छ होइन।
हजुर हजुर सुक्खा रोटी यस्तै छ। हजुर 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 अर्ग्यानिक चिजहरूलाई नै मैले चाहिँ फोकस गरिराखेको हुन्छु।
यो कसरी रहेछ यो कोदोको रोटी, यो फापरको रोटी चाहिँ कसरी रहेछ हजुर, यो पनि भनिदिनुहोस् प्राइस पनि।
प्राइस हाम्रो त्यस्तो एक्सपेन्सिभ छैन, प्राइस भनेको एकदम नै छ। हाम्रो चाहिँ सेटमा हुन्छ होइन। सुक्खा रोटी चाहिँ अब हामीले 60 रुपियाँमा मात्रै दिइरहेको छौँ। अनि फापरको रोटी 150मा, कोदोको रोटी 120मा सेटमै आउँछ होइन। अनि त्यसमा चाहिँ अब अरू चाहिँ अब के हुन्छ भने चाहिँ अब हाम्रो चाहिँ अब किमा नुडल्सहरू हुन्छ होइन। अब त्यो थुक्पा चाउमिन भनेको त नर्मल भइहाल्यो होइन, जहाँ पनि पाउने चिज हो होइन। अनि त्यस्तै अरू आइटमहरू छ अरू पनि, अब सबै ड्रिङ्कहरू पनि सबै हुन्छ, तोङ्बा सोङ्बा होइन। अब प्योर अर्ग्यानिक अब कसैलाई हुन्छ नि त लोकल प्योर खाने होइन। अब रक्सीहरू पनि हुन्छ, हामीले राखेको छौँ।
म्याम त्यसै गरी कुनै मोडमा हजुरले यो व्यवसाय नगर्दाखेरि अहिले त तपाईँले होइन लगभग 3 लाख जति यो व्यवसायबाट आर्जन गरिराख्नु भएको छ भने कुनै मोडमा अब यहाँ नहुने रहेछ, म पनि विदेश जानु पर्यो भने त्यस्तो हुन्छ नि मन मस्तिष्कमा आएको थियो कि थिएन म्याम कुनै समयमा विदेशमा गएर काम गर्छु?
सबै ड्रिङ्कहरू हुन्छ। त्यस्तो चाहिँ मलाई कहिले आएन, विदेश गएर होइन कमाउँछु, विदेश जान्छु भन्ने चाहिँ मलाई कहिले भएन होइन। अब यही म आफ्नै ठाउँमा के गर्छु भन्ने चाहिँ मलाई पहिलादेखि नै थियो होइन। अब अर्काको ठाउँमा गएपछि होइन अर्काको उसमा बस्नुपर्छ होइन, अब कति गाह्रो हुन्छ, आफूलाई दुख बिमार भयो भन्ने पनि के अरे पाउँदैन होइन। अब टाइममा पुग्नुपर्ने हुन्छ होइन, अब अर्काको उसमा बस्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा अब फेरि आफ्नो फ्यामिलीहरूसँग पनि बस्नु पाइँदैन। त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ अब आफ्नै ठाउँमा होइन जे जति थोर बहुत जे जति भए पनि आफ्नै ठाउँमा के गरेर बसौँ होइन भन्ने मलाई चाहिँ पहिल्यैदेखि लागिरहेको।
म्याम? त्यसै गरिकन हजुर चाहिँ धरानको एउटा भोटर पनि हुनुहुन्छ होइन, अनि हजुर अब भोट पनि दिइराख्नु भएको छ।
हजुर,
त्यसै गरिकन हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
उहाँको त अहिले त के भन्नु होइन, एकदमै राम्रो छ, मलाई एकदमै राम्रो लाग्छ उहाँ। किनभने पहिलादेखि नै म चाहिँ अब उहाँलाई सपोर्ट गर्थेँ होइन। म अब अहिले श्रमदानमा नगए पनि होइन, म चाहिँ अब कुराहरूले पनि सपोर्ट हुन्छ नि मान्छे मान्छेमा, अब हुन्छ नि कोही अब विरोध गर्नेहरू हुन्छ होइन, नेगेटिभ कुराहरू के अरे भन्ने हुन्छ होइन, तिनीहरूलाई चाहिँ मैले पोजिटिभ गरिराखेको हुन्छु होइन। अब उहाँ एकदम राम्रो मान्छे हो, एनर्जेटिक हो होइन। अहिलेको नेपालमा नेता भनेको चाहिँ त्यस्तो हुनुपर्छ होइन। किनभने अहिले अब जति पनि अब नेताहरू छ होइन, उनीहरू त अब सबै हुन्छ नि महँगो महँगो गाडीमा चढेर होइन, कुर्सी उनीहरूलाई त चाहिएको छ होइन, ठाउँमा पुग्नु छ होइन, उसको उनीहरूको आफ्नो के अरे के भन्छ, उनीहरूको आफ्नो उसको लागि उनीहरूले गरिराखेको हुन्छ, आफ्नो के भन्छ आफ्नो स्वार्थ पुरा गर्नलाई होइन। त्यो भएको कारणले गर्दा अब अहिले मेयर हर्क साम्पाङ एकदमै राम्रो मान्छे हुनुहुन्छ होइन, एकदमै उहाँ चाहिँ के भन्नु होइन, उहाँको त तारिफ गर्न सकिँदैन अहिले होइन, संसारले चिनेको होइन, एकदमै राम्रो मान्छे हो उहाँ। सो अनि के अरे मेयर चाहिँ एकदम आवश्यकता थियो होइन। अब समयले यो चाहिँ अब भगवान्ले नै जुराएको होला होइन, हामीलाई चाहिँ दिनुभएको होला होइन। एकदमै खुसी लाग्छ, एकदम राम्रो छ उहाँको काम होइन, एकदमै राम्रो छ। हामीले साथ सपोर्ट गर्नुपर्ने हुन्छ होइन। अब उहाँलाई चाहिँ अब युकेमा पनि एकदमै राम्रो भयो उहाँलाई होइन। हामी उहाँको के अरे भिडियोहरू चाहिँ म एकदमै हेरिरहन्छु होइन, अनि एकदम खुसी लाग्छ क्या अब त्यसरी होइन। अब साथ सपोर्ट सबैले सम्मान गर्नुहुँदा होइन, अब हरेक कुराले साथ सपोर्ट गर्दा एकदमै खुसी लाग्छ। त्यो पनि सुनिरहेको के अरे मैले पनि सुनिरहेको थिएँ होइन, एकदमै त्यो खुसीको कुरा हो होइन। अब हङकङमा पनि अब उहाँलाई जस्तो युकेमा साथ सपोर्ट गर्नुभयो नि, अब नेपालीहरूले युके के अरे हङकङमा पनि अब राम्रै सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ होइन, राम्रै गर्नुहुन्छ उहाँ। त्यो त हो त नि, अब उहाँले आफ्नो पर्सनलको लागि जानु होइन होइन, उहाँले आफ्नो धरानको लागि देशको लागि उहाँले जाँदै हुनुहुन्छ उहाँ हङकङमा होइन। उहाँ नेपालीहरूले चाहिँ उहाँ के अरे हङकङमा बस्ने सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँलाई एकदमै साथ सपोर्ट होइन गर्नु पर्यो होइन, अब नेपालको लागि होइन, धरानको लागि विशेष होइन। अब यहाँ अब सुम्निमा पारुहाङको यत्रो अब उहाँले यहाँ के अरे योजना बनाइरहनु भएको छ होइन, सुम्निमा पारुहाङ बनाउनुको लागि एकदमै राम्रो हो होइन। अब यो भनेको त एकदम इतिहासको कुरा हो। पछिको दिनमा चाहिँ अब उहाँ पनि एउटा के भन्नु होइन, एकदमै राम्रो मान्छे हो होइन, अब धेरै राम्रो राम्रो हो। उहाँहरू मैले पनि अलिकति ससै चाहिँ हेरेँ, मैले सबै डिटेल्समा चाहिँ मैले गरिनँ, मैले हेर्नु पाएको छुइनँ होइन। जस्तो उहाँले सम्मान गर्दै हुनुहुन्थ्यो आशिका तामाङज्यूले, एकदमै राम्रो हो होइन। उहाँ पनि एकदम अभियान त अहिलेको एकदम राम्रो होइन, जस अब अहिलेको हरेक नराम्रो कुराहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ होइन। अब एकदम राम्रो हो उहाँ पनि मान्छे,
आशिका तामाङज्यूको अभियान पनि मनपर्छ हजुरलाई?
मनपर्छ मलाई। मलाई के लाग्छ भने जति पनि अब राम्रो काम गर्नेलाई त राम्रो भन्नु सक्नुपर्छ होइन, राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नु सक्नुपर्छ। त्यो चाहिँ क्षमता हामीमा हुनुपर्छ, जसमा उहाँ आफ्नै तरिकाबाट काम गरिरहनु भएको छ, एकदम राम्रो हो। उहाँले राम्रै गर्दै हुनुहुन्छ, ठिकै छ, राम्रै गर्दै हुनुहुन्छ उहाँले पनि धरान 15को लागि ठिकै छ।
धरान 15को वडा अध्यक्षले पनि काम गरिराख्नु भएको छ।
उहाँले अब भोलिन्टियर उहाँ आइरहनुहुन्छ, हजुर, खातामा आइरहनुहुन्छ।
कहिले कहिले चिया पिउनु आउनुहुन्छ? ग्रिन टी आउनुहुन्छ है? ग्रिन टी विशेष के के पिउनुहुन्छ अध्यक्षज्यूले?
उहाँले ग्रिन टी पिउनुहुन्छ अनि अब रोटी आइटमहरू खानुहुन्छ।
ओके, ल अब हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन।
हजुर।
जाँदा जाँदै देश विदेशमा हिँड्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दलाई होइन, हजुरको शुभचिन्तकहरूलाई, हजुरलाई माया गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो भिडियो हेर्नुहुन्छ होला होइन, धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। अब सम्पूर्णलाई अब यो 2081 81 सकेर 82 अब नयाँ वर्ष आउँदैछ होइन, त्यसको अब सम्पूर्णलाई शुभकामना नयाँ वर्षको उपलक्ष्यमा, हजुरहरूलाई पनि शुभकामना। अनि अब यस्तै नयाँ कामहरू गर्दै जाउँ होइन, आफ्नो देशको लागि के गरौँ होइन, आफ्नै देशमा के गरौँ भन्ने कुराहरूलाई मैले सन्देश फैलाउँदै होइन तपाईँहरूलाई सम्पूर्णलाई बिदा चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
जय मसीह। म हिमाल राई जोसेफ, इमानुएल कृपा मण्डली धरान 15 कस्तुरी मार्गको पास्टरीय सेवाकाईमा रहेको छु। आउँदै गरेको नयाँ वर्ष 2082 को शुभ अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरले सुस्वास्थ्य दीर्घायु राखुन् र यहाँहरू सबैजनाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु र यहाँहरू सबैजनालाई परमेश्वर प्रभु येशू ख्रीष्टले प्रशस्त आशिष दिउन्। धन्यवाद।
हर्क साम्पाङ एकदमै राम्रो मान्छे हुनुहुन्छ होइन, एकदमै उहाँ चाहिँ के भन्नु होइन, उहाँको त तारिफ भन्नु सकिँदैन अहिले होइन, संसारले चिनेको होइन, एकदमै राम्रो मान्छे हो उहाँ। सो अनि के अरे मेयर चाहिँ एकदम आवश्यकता थियो होइन। अब समयले यो चाहिँ अब भगवान्ले नै जुराएको होला होइन, हामीलाई चाहिँ त्यही अब 9-10 त्यसैको उसमा हुन्छ अहिले त।
9-10 हजार है।
अब कोही बेला अब त्यस्तै हो।
ल समग्रमा भनौँ न अब 10,000 हुन्छ नि महिनाको त 3 लाख रुपियाँ। वाउ, एउटा।